सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध भ्रम फैलाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले साइबर ब्युरोमा उजुरी दिएका छन्। सभापति वाग्लेले साइबर ब्युरोमा दिएको उजुरीमा सामाजिक सञ्जालमा झुटा र भ्रामक समाचार सिर्जना गरी मानमर्दन र सामाजिक सौहार्दता खलबल्याउने कुनियतले सामग्री प्रचार प्रसार गर्नेहरू पत्ता लगाई हदैसम्मको कारबाही गरिपाउँ भनेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध भ्रम फैलाएको बताएका छन्। निवेदनमा भनेका छन्, विगत केही दिनदेखि मेरो धर्म र व्यक्तिगत आस्थाबारे भ्रम सिर्जना गराई समाजको एउटा तब्काका नजरमा नकारात्मक धारणा पैदा गराउन सकिन्छ कि भन्ने सङ्गठित दुस्साहस गरिँदैछ। झुटा र बनावटी विवरणहरू जो सुकैले सजिलै सम्पादन गर्न मिल्ने विकिपिडिया जस्तो वेबसाइटमा हिजो एक दिनमा मात्रै 165 पटक गलत इन्ट्री गराउँदै स्क्रिनसट दिँदै व्यापक रूपमा नक्कली सामग्री फेसबुक र एक्समा प्रसारण गरिएको छ। रासोपा सनातन सभ्यताप्रति प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। व्यक्तिगत आस्थाको विषयमा म हिन्दू हुँ र आफू आफू आबद्ध राजनीतिक दलले सनातन सभ्यताको जगेर्ना गर्ने प्रतिबद्धता गरेको छ। वाग्लेले भनेका छन्, हामी बहुलवादी लोकतान्त्रिक दल पनि भएकाले धार्मिक संस्कृति विविधतालाई पारस्परिक सम्मान र सहअस्तित्वका सिद्धान्तका आधारमा कोही पनि अल्पसंख्यक समुदायको सदस्य यो देशमा असुरक्षित हुनुहुन्न भन्ने दृढ मान्यता राख्दछौँ। उनले आफू विरुद्ध राजनीतिक उद्देश्यले भ्रम फैलाएको बताएका छन्। उजुरीमा भनेका छन्, एउटा सरल प्रविधिको दुरुपयोग गर्दै गलत राजनीतिक उद्देश्य लिएर सुनियोजित रूपमा भ्रम फैलाउनेहरू असहिष्णु राजनीतिक अधर्मीहरू हुन् भन्ने मेरो बुझाइ छ।